Hello guys, welcome back to my channel. I am Dhiraj Shrestha Thaiba. हजुरहरूलाई कस्तो छ? I hope सबैजना आरामै हुनुहुन्छ होला। म पनि आरामै छु, सन्चै छु। र आज चाहिँ मेरो बुटवल जाने काम छ। फर्किँदाखेरि चाहिँ म मणिग्राम भएर फर्किन्छु, मणिग्रामदेखि खैरेनी भएर फर्किन्छु। आजको मेरो भ्लग चाहिँ बुटवल जाँदाको चाहिँ मैले हाल्दैन भिडियो। फर्किँदाखेरि चाहिँ मणिग्रामदेखि खैरेनीतिर निस्किने बाटो जुन छ नि, त्यसको चाहिँ मैले रोड अपडेट दिन्छु। मणिग्रामदेखि खैरेनी निस्किने भित्री बाटो चाहिँ कताबाट जाने हो के हो, त्यो जाने बाटो चाहिँ हजुरलाई चाहिँ मैले चाहिँ देखाउँछु है त साथीहरू। हजुरले चाहिँ हेरेर इन्जोय गर्नु होला। म एकैचोटि हजुरलाई चाहिँ मणिग्रामबाट चाहिँ हजुरलाई भेट्नेछु है त।
हेलो गाइस, आज चाहिँ म हजुरलाई मणिग्रामदेखि खैरेनी निस्किने बाटो चाहिँ हजुरलाई देखाउँछु है त। ए यो चाहिँ अहिले हामी मणिग्राम चोकमा छौँ है त साथीहरू। ल है त मणिग्राम ल है त हामी साथीहरू मणिग्राम चोकदेखि पूर्व लाग्यौँ हामीहरू। र यहाँदेखि म खैरेनीसम्म पुग्दासम्मको फुल भिडियो हजुरलाई देखाउँछु, हेरेर इन्जोय गर्नु होला है त। यो चाहिँ हामी मणिग्राम बजारमा छौँ है त, भित्र मणिग्राम बजार। हामीहरू चाहिँ अहिले मणिग्राम 4 नम्बर बजार आयौँ है साथीहरू। यो चाहिँ ट्याक्कै मणिग्राम 4 नम्बर बजार, यो पनि ठुलै छ है साथीहरू बजार। मणिग्राम मेन बजार जस्तै नै ठुलो छ यो। यो चोकबाट चाहिँ राइट टर्न हान्नुपर्छ साथीहरू। यहाँदेखि अलिक झुक्किने बाटो छ, यहाँदेखि चाहिँ ट्याक्क राइट टर्न हान्नुपर्छ। त्यसपछि चाहिँ हामीहरू बाटो लाग्ने है त।
फेरि यहाँ अर्को चोक आउँछ, यहाँदेखि लेफ्ट लाग्ने है। यो ठाउँलाई चाहिँ सिपपुल भन्छ है साथी। साथी यो सिपपुल कटेर यो अलिकति अगाडि आइसकेपछि यो यो बाटो चाहिँ साथीहरू, यो बाटो चाहिँ ठ्याक्कै यो भल्दै पुग्छ है साथीहरू। फेरि अर्को जङ्गल रहेछ साथीहरू, दुईटा जङ्गल पर्छ, त्यो अघि एउटा भयो, अहिले चाहिँ यो दुईटा मात्र जङ्गल पर्छ है। र साथीहरू हामी चाहिँ भवानीपुर चोक आयो। भवानीपुर बजार भने पनि भवानीपुर चोक भने पनि यही हो है त। अब यहाँदेखि हामी चाहिँ लेफ्ट लाग्यो भने चाहिँ हाम्रो चाहिँ पाकरीको बोर्डतिर अथवा हामी चाहिँ शीतलनगरतिर निस्किन्छौँ, शीतलनगरतिर निस्किन्छौँ। हामीहरू चाहिँ दायाँ लाग्नुपर्छ है त। खैरेनी बजार, खैरेनी निस्किनको लागि चाहिँ है त साथीहरू।
भवानीपुरदेखि दायाँ लागेपछि चाहिँ अलिकता यो 400-500, 400 मिटर, 500 मिटर जति चाहिँ अलिकता बाटो नराम्रो छ, नभए अरू त सब राम्रो छ। अलिकता हामी स्कुटरहरूलाई चाहिँ अलिक झ्याउ हुन्छ, ठुलो गाडीलाई त खासै बिग्रेको होइन बाटो, तर यो सानो स्कुटरहरूलाई चाहिँ बाटो चाहिँ अलिकता उफार्ने के सानो चक्का भएको भएर, नभए त ठुलोलाई त मतलबै भएन। यहाँ सिधै चोकमा आएर चाहिँ लेफ्ट लिएर जान्छ, देब्रेतिर निस्किने हो। दायाँ राइटतिर लाग्यो भने चाहिँ ढिकातिर गइन्छ। ठ्याक्क यो चोकदेखि दायाँ लाग्यो भने ढिकातिर गइन्छ, बायाँ लाग्यो भने चाहिँ अब हामीहरू खैरेनीतिर लाग्छ है त। ल है त साथीहरू, अब चाहिँ हामीहरू खैरेनी आइपुग्न लाग्यौँ। ठ्याक्क अब यहाँनिर आएपछि चाहिँ देब्रेतिर लाग्ने हो त साथीहरू, खैरेनीतिर लाग्नको लागि चाहिँ देब्रे लगाएपछि ट्याक्क अब खैरेनी चोक आयो। ल है त साथीहरू, हामी चाहिँ अब खैरेनी चोक आइसक्यो। मलाई चाहिँ खैरेनी चोकसम्म आइपुग्नको लागि चाहिँ भिडियो बनाउँदै आउँदा मणिग्राम टु खैरेनी चोकसम्म आइपुग्न लगभग 27देखि 28 मिनट लाग्यो है त।
हेलो साथीहरू, आजको भिडियो कस्तो लाग्यो? Like, comment, share and subscribe गर्न नबिर्सिनु होला। र कमेन्ट मार्फत चाहिँ हजुरहरूले चाहिँ अझ कस्तो कस्तो भिडियो बनाउँदा राम्रो हुन्छ, हजुरहरूले चाहिँ कमेन्ट मार्फत चाहिँ आफ्नो प्रतिक्रिया दिनुहोला। हजुरहरूको सुझाव सल्लाह अनुसार चाहिँ म अझ राम्रो राम्रो भिडियोहरू चाहिँ बनाउने कोसिस गर्छु। अहिलेको लागि चाहिँ यहीँ इन्डिङ गरौँ है त भ्लगलाई। Okay, bye.